Thank you.
मलाई के गिफ्ट ल्याइदिनु भएको छ?
तिमीलाई माया गर्ने म आफै आएको छु त, त्योभन्दा ठुलो गिफ्ट तिमीलाई के चाहियो? मेरो अवस्था थाहा छँदैछ नि।
यत्रो वर्ष विदेशबाट आए पनि मलाई केही पनि गिफ्ट नल्याइदिएको।
यस्तै रहेछ स्वार्थी संसार, केही दिन सकेन भने कसैको माया पाउनु पनि गाह्रो रहेछ।
पिटिप। ए मेरो परान प्यारी ड्याडी, यत्रो 18 चक्के टडक लिएर आएको देखाएको छैन। अहिले यहाँ पिलित्तै होला नि। यत्रो धुवाँ नि प्रदूषण हुने गरी हरन बजा बजाइ छ, कान छैन तिम्रो, साइड लाग। पिपिप। ए ड्याडी, जेब्रा क्रसबाट बाटो काट्छ नि, कहाँबाट यहाँ बाटो काटिरहे? अहिले पिलित्तै होला नि फेरि।
ए अलक्षिणी कुलङ्गार भन्न नसकेको, यत्रो बडे मानको लाठे भइसक्यो, 2 वर्षको बच्चाले जस्तो के गरेर मोटर खेलेर मरिरहेको।
पिपिप पिपिप। ए ड्याडी, तिमीले सुनेनौ कि लिभर ल्याएर तिम्रो कान खोल्नुपर्छ?
थुक्क कुपुत्ते सँगैको साथी उहाँ कतार गएर लाउरे भएर यत्रो बडे मानको ब्रिफकेस बोकेर पैसा कमाएर आइसक्यो, ऊ मोटर चलाएर केटाकेटी जस्तो प्याँ प्याएर पुपु गरेर मरिरहेको।
अब चाहिँ एकछिन ब्रेक हान्नै पर्ने भयो।
काका नमस्कार।
ए लाउरे भएर आएछौ, आफ्नो नालायक कुपुत्र चाहिँ यो उमेरमा आएर मोटर चलाएर प्याँ प्याएर पुपु गरेर मरिरहेछ।
ओरे बाफ रे, फुल्ली व्हाइट कलरमा छ त। अब विदेशबाट आएको खुसियालीमा यसो पार्टी सार्टी जान्छ होला नि होइन?
भर्खर त आउँदैछु भाइ, पार्टी त गरौँला नि।
थुक्क लात पसेको, आफू विदेश जानु कता हो कता, कमाएर ल्याउनु कता हो कता, विदेशबाट आएको मान्छेलाई पार्टी र साथी भनेर मर्दो रहेछ। ए बाबु, अर्कोचोटि जाँदा चाहिँ यो मेरो छोरो कुलङ्गारलाई पनि लिएर जानु पर्यो।
मलाई चाहिँ होइन, अर्कोचोटि जाँदाखेरि मेरो ड्याडीलाई चाहिँ लाने हो कि फेरि लाउने काम त पाइन्छ होला नि त्यता होइन?
विदेश जानलाई त पासपोर्ट चाहिन्छ, यसको पासपोर्ट बनाएको छ?
छैन नि पासपोर्ट सासपोर्ट। ऊ यहाँ एउटा ट्रक चलाउनलाई एउटा आइडेन्टिटी कार्ड बनाइदियो भन्दा त बनाइँदैन नि, पासपोर्ट बनाइन्छ नि।
ए भनेपछि विदेश जानलाई पासपोर्ट पो चाहिन्छ, जन्म दर्ता भएर हुँदैन?
तपाईँहरू पनि हँसाउनुहुन्छ। अहिलेलाई म हतार छ, पछिलाई भेटौँला, अहिले म लाग्छु है, नमस्कार।
यो सुटकेस पनि त्यही ट्रकमा हालेर माथिसम्म पुर्याइदिउँ कि।
ए भाइ पनि
अलि यताबाट जानु है, छेउमा ट्रकमा ठोकेला। ए लुकिङ ग्लास।
यो बुढेसकालमा यो खैनी र चाहिँ मेरो छोरो एउटै लाग्न थाल्यो मलाई त एउटै। अब अहिलेको मेरो सहारा भनेको ए खैनी मात्रै छ। ल हेर, पराईका छोराहरू विदेश गएर टन्न कमाएर आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै देश सम्झेर फर्केर आए। आफ्नो छोरो भने 10 वर्ष भइसक्यो विदेश गएको, अहिलेसम्म त्यो बुहारी र नातिलाई लिएर फर्केन। ए बाबु, एकछिन एकछिन।
नमस्कार बा।
नमस्कार बाबु, नमस्कार। हरे शरण, गोडो दुखेर फेरि। बाबु, त्यो माथि 5 गरेको छोरो होइन?
हो त बा।
ओहो, मलाई छ नि बाबु, मेरो छोरो त्यो सरापेर बाबु एउटै लाग्छ मलाई त, एउटै बाबु।
हजुर।
बाबुले त्यो मेरो छोरो सरापेलाई विदेशतिर देखेन हौ?
तपाईँको छोरा कुन विदेश गयो हो बा?
अनि बाबु पनि विदेशै गएको होइन र भने।
विदेश भन्दैमा सबै एउटै देश हुँदैन नि बा।
के हो र, के अचम्म र उल्का हो यो। मलाई त नि बाबु नेपाल बाहेक विदेश भनेपछि सबै एउटै लाग्छ बाबु, मलाई त एउटै लाग्छ। अनि अब बाबु त विदेश आएको, बाबु त्यो मिठाई ल्याएको छैन? मिठाई
मिठाई त ल्याएको छ बा, यहाँ ब्यागभित्र छ, भोलितिर ल्याइदिन्छु है।
ए हुन्छ बाबु, त्यो सम्झेर ल्याइदिनु है।
हस् बा, फेरि पनि
ल बाबु राम्रोसँग जानु। कुकुर सुकुरले टोक्ला बाटोमा नयाँ मान्छे देखेपछि अब ती गोटीहरू फेरि थोरै झम्पिँदैन हो क्या छ। हरि शरण आइया।
ओहो लाउरे गाउँ छिर्यो, कति दिनको छुट्टी हो?
हजुर आइयो है 3 महिनाको छुट्टीमा।
3 महिनाको छुट्टीमा आएको रहेछ केटाहरूले कति दिन डस्ने हो? मेरो पसल चल्ने हो, मलाई के मतलब।
भर्खर आएको, थाकेको होला, भरे यतैतिर भेटघाट गर्नुपर्छ है।
मान्छे कुन स्थितिमा आएको छ केही मतलब छैन, सबैलाई खाना अनि के ल्याइदियो उपहारसँग मात्र मतलब छ।
भाइ के भयो, किन टोलाएको?
होइन के होइन,
मसँग त्यस्तो नराम्रो सोच्नु पर्दैन, भरे भोलि भेटौँ है। तपाईँसँग घर सल्लाह नै गर्नु थियो। चिया पिउँ?
होइन अहिले मलाई हतार छ, पछि भेटौँला नि है।
हुन्छ हुन्छ।
कसैले बुझेन मेरो मनको मलाई, कसरी फुलान्छ रे झैँ आँखाको मलाई।
रामचन्द्र दाइ नमस्ते।
अरे बाफ्रे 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 बाफ्रे, माथि माथि कहाँको छोरो होइन?
बोलो दाइ।
मेरो असम्म कुनै सरको आएको छ, विदेशमा भर्खरै आउँदै।
हजुर।
ओहो, एकदमै राम्रो कुरा भाइ। अब आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो गाउँ सम्झेर आउनुभयो, योभन्दा ठुलो कुरो चाहिँ केही हुनै सक्दैन। अब विदेशमा कति दुःख, कति कष्टहरू गरेर कमाएर आउनुभयो होला। गाउँलेहरूबाट चाहिँ एकदमै बस्नुहोस् है, बस्नुहोस्।
हस् हुन्छ दाइ, अहिले म पनि घरतिर लाग्छु।
ल कहाँ घर जाने कुरा गरे भाइ? अब मलाई तिम्रो घरको विषयमा मलाई थाहा छैन, अब घरमा कोही छैन। अब त्यो साथला घरमा सबै मुसाले खोलेर माथि माटो भयो होला, जालो लायो होला, ओढ्ने ओछ्याउने कता छ, खानेकुरा पकाउने चुलो के भइसक्यो होला, त्यहाँ गएर के खान्छौ, कहाँ सुन्छौ, त्यस्तो कुरा नगर। अब दाइकोमा मिठो बस्ने के हुन्छ, सुख दुःख के हुन्छ होइन, यसो मिलेर खाउला, मिलेर बस्नुलाई केही टेन्सन लिनु पर्ने। लु परस्पर जाउँ है।
एकछिन एकछिन। ओरे बाफ्रे, यत्रो बेरसम्म पनि घर पुग्यो होइन? हो त्यही भएर मैले 18 चक्के टडकमा गुनुन्न पुर्याइन्छु भनेको होइन? अनि ए रामचन्द दाइ, लाउरेलाई कहाँ लिएर जान्लाई?
के अब मेरो घर लिएर जाँदा नि
पर्दैन, अहिले हाम्रो यहाँ प्रोग्राम छ।
होइन भाइ आज म थाकेको छु, भोलितिर भेटौँ न है।
तँलाई तँलाई सिरिनु भयो नि, तँलाई के सिरिने प्रोग्राम होला नि के?
ए रामचन्द दाइ, तिमी नबोल है, तिमी बोल्नु पर्ने केही पनि छैन अहिले, नत्र फेरि तिम्रो नहुने ठाउँमा मर्दल हालेर गोटुक गरेर दौडाउनु नपरोस्।
मन लाग्यो भन्दैमा मान्छे नहेरिकन कसले बे गर्छ क्या बा?
पहिला एकचोटि भेट, बुझ, तिमीलाई मन पर्यो भने अनि कुरा अगाडि बढाउँला। मान्छे पनि राम्रो छ, लाउरे हो, सबै कुरा मिल्यो भने तिम्रो विदेश गएर पढ्ने सपना पनि पुरा हुन्छ कि।
हस् बा, एकचोटि भेटेर कुरा गरौँ अनि सोचौँला नि।
सधैँ उज्यालो अनुहार लाएर बस्ने मेरो बहिनी आज किन ठुस्किएर बस्यो कि? कि लाउरे आएर पनि भेट गरेन?
मेरो अगाडि त्यसको नाम पनि नलिनुहोस्। यत्रो वर्ष विदेशमा बसेर आए पनि एउटा आइफोन पनि नलिई मुन्टेछ।
पैसा भएन होला नि, तँलाई लाउरेले गर्ने माया भन्दा आइफोन ठुलो हो र?
मलाई त आइफोन नै ठुलो हो। अस्ति आउँदा चाहिँ म आइफोन ल्याइदिन्छु भनौँ, विश्वास गरेर सबै साथीहरूलाई भने, अहिले आउँदा खाली हात। मेरो साथीहरूको अगाडि बेइज्जत हुँदैन?
आजकलको माया पिरती पनि के खालको के खालको, म त बुझ्नै सक्दिनँ।
तपाईँले बुझ्नु पनि पर्यो।
आए पनि मिठो भएर खाइदिनु पऱ्यो है बाबु। अब विदेशमा त अब कस्तो कस्तो चिज खानु भएको थियो होला नि होइन? अब विदेशमा खानेकुरै फरक हुन्छ होइन? अब हामी त्यही मकैको ढिँडो खान्छौँ, उनीहरू मकैको विभिन्न प्रकारका परिकार बनाएर खान्छन् होइन? अब हामी खसीमा मासुमा कुखुरा मासुमा साटो कि भुटेर कि झोलाएर खान्छौँ, उनीहरू त्यो मासुको विभिन्न परिकार बनाएर खान्छन्। यसो चाहिँ फरक क्या, आफ्नो विशेषता भनौँ न होइन? ल बाबुलाई अलि हालेर, अलि हालेर बाबुलाई तरकारी यहाँ बाबुलाई हाल्छ, अलि हाल।
मम्मी, मलाई अलि भात थपिदिनु न।
ल दाल मजाले घोलेर हाल त। यस्तै छ आमा।
ल खानुस् बाबु, मिठो मानेर है।
नाडु अलिक सानो भयो, अर्कोचोटि म त्यो जग्गा बनाएपछि एउटा नाडु पनि ल्याउँछु।
ल खाऊ बाबु।
ल ल खान, तिमीलाई पनि राख नि फेरि। ल ल
ल खानु खानु खानु।
ल भाउजू पनि खाँदा भयो नि त।
खाउ खाउ, तिमी पनि खाउ न अब। अब छोरालाई त्यति भए पुगिहाल्छ, मलाई यति पछि अगाइहाल्छु, भाइलाई अब पुगिहाल्छ होला। खाउ खाउ खाउ।
धेरै पछि आमाले बनाएर यस्तो मिठो खाना खुवाउनु भयो भाउजूले।
उसको हातै मिठो छ क्या।
ल बाबु, दाईको घर ठुलो सिंहदरबार जत्रो छैन, अब पल्तिर बाख्रा पाठा बाँधेका छन्, यस्तै छ, दुःख नमानी सुत्नु है।
ठिकै छ नि त भाउजू, दाइको घर मेरो पनि त घरै त हो नि।
हो त, आफ्नै घर त हो नि। ल ल सुन बाबु,
बाबा यतिले मलाई चिसो हुन्छ।
अनि सुने नमाना लान्छु अनि चाल पाउँछ मानव संस्था कुरो गर्दो रहेछ। केटाकेटीको जाने त मौकाले खाइहाल्छ नि। ल्याउने बाबु, यो नक्सा छ नि नक्सा, यो मैले अस्ति जग्गा मैला भएको थियो, त्यो जग्गा मैला गर्ने बापत मलाई 2000 कमिसन आएको थियो, त्यही 2000मा त्यो नक्सा बनाएको। अब अर्को पनि जग्गा मेरो मैला होला होला जस्तो छ, यो जग्गा मैला भयो भने एउटा फत्ता खालको जोइस धन्दा किन्यो हामी त हो। ल अब सुन्नु, रात पनि धेरै सिपिसक्यो, भोलि फेरि बिहानै उठ्नु छ आफन्त होइन। अब सुन्नु ल सुन्नु ल, मजाले हप्प भनेर सुत्नु है। ल ल हामी पनि सुत्नु।
सुतिसक्यो बाबु?
सुन्नु ल, आउँदा बुढी ल अलिकति सिप पनि तान त ल है ल पुग्यो, यति भएपछि भयो।
हजुर। ल
बाबा मलाई ओढ्नु नै पुगेन।
बुढी
हजुर।
साँच्चै छोरालाई नपुगेको रहेछ त। यसो गरौँ, तिमीले पनि चौबन्दी लगाएको छौ, मैले पनि स्वेटर लगाएको छु। अब यति भएपछि हामीलाई जाडो हुँदैन, यो चाहिँ पट्याएर छोरालाई ओढाइदिउँ है।
ओढाइदिनु।
सुन मामा, सुन है।
दाइ त्यसो भने यो न त तपाईँहरू यो अलिक ठुलो पनि छ, त्यो मलाई दिनु।
पर्दैन दाउरे भाइ, पर्दैन। अब हामी भनेको यही गाउँमा जन्मेको, यही गाउँमा हुर्केको, यहाँको त हावापानीले पनि हामीलाई चिन्छ, चिसोले पनि चिन्छ। हामीलाई त खासै चाहिँ नि जाडै हुँदैन। हजुर त्यो हुनु, हाम्रो चिन्ता लिनु पर्दैन, सुत्नु, हामी सुत्छौँ है। ल ल ल ल। ए भोसिजी ननिमेकन लाउरे बाबु, तपाईँको त्यो मोबाइलमा सर्च होला नि, त्यो कहिले जाने सर्चमा जानु है। यो मसिन निभाइदियो, अनि यो मसी मलाई फिक्कै निरो लाग्यो, त्यही भएर म मसी निभाइदिन्छु है।
हस्।
ल ओके। ल।
गाउँका मान्छे पनि अजिब अजिबका छन्। कोही दिनदहाडै लुट्छन्, कोही आफू आधा पेट खाएर अरूलाई खुवाउँछन्।
बा अलि सन्चो भएको छैन?
छैन छोरी, कहाँबाट सन्चो हुनु? यी वायु निक्लेकै छैन, भुँडी फुलेर दमा जत्रो भइसक्यो। एकछिन पल्टिन्छु है छोरी।
हुन्छ।
है।
माने काका ब्रदर के हो, बिहान बिहानै पुरै दिएर झ्याप भएर लडिदिइरह हो कि के हो अब होइन?
के?
अब एउटा आइफोन पनि नल्याइदिएको।
आइफोनै चाहिएको नि तिमीलाई? अस्ति भेटेको ठाउँमा आऊ, मैले चलाएको आइफोन तिमीलाई दिन्छु।
साँच्चै?
हो, आऊ न।
वाह, आइफोन! ल ल, म आइहालेँ।
ल iPhone.
आहा, oh, thank you so much. iPhone.
ए म के चलाउनु त अब, तिम्रो देऊ मलाई।
ल न, मेरो चलाउनु। Thank you so much.
आजकलको माया पनि स्वार्थी भएछ।
दामी हुन्छ क्या होइन। Sunil brother, Sunil, Sunil brother.
कसलाई खोजे? लाउरेलाई खोजे?
अनि लाउरालाई नखोजे के तिमी जस्तो चाउरेलाई खोज्छ त?
विदेशबाट ल्याएको कुर्सीले खान पल्किएका होलान्।
क्वाके ब्रदर, यो रामचन्द्र ब्रदरले छ नि मान्छे भन्ने जात कति लोभी हो भन्ने कुरो प्रुभ गरिदिरहेको क्या अब होइन।
चुप! यहाँभन्दा वर्ष एक शब्द पनि बोलेछ भने म यही ढुङ्गाले तेरो खप्परमा हान्न, तेरो खप्परमा हानी फुना जस्तो फुटाइदिन्छु म।
विदेशी चक्लेट खाएर बुढा मातेछन्।
फोन हाल्नु पर्यो गोल्डी।
ब्रदर पनि विभिन्न दिने होइन कि थोरै दिने मिठो दिने क्या।
हिस्साले हस्तकार्यहरू
सोल्टीलाई बाइक टु बाइक केटाहरू बोलाएर सुताइदिउँ क्या हो। हेलो सुनिल ब्रदर, कहाँनिर हो क्या? ओके ब्रदर, हामी त्यहीँ आइहाल्छौँ ल होइन।
लाग्यो ल, अहिले यतै बसौँ, बडार कुरा गरौँ, अलिक सरसफाइ पनि राम्रो गरौँ न।
ब्रदरको यो चाहिँ हेभी मनपर्छ क्या मलाई होइन।
मलाई यस्तै सुकुल गुन्डाहरूले गर्दा गाउँको समाज इज्जत पानीमै माटोमै मिलियो। हस्तकार्यहरू पछि मेरो को विदेशबाट आउँदैन सिनिउला भनेर बसेछन्। यस्तो त जन्मिनु भएन त आमाकै गर्भमै स्यासै दुइनु नि। म त त्यही गर्नु।
ल मेरो यो जग्गा बेचिदिनु पर्यो।
ए तपाईँको जग्गा बेचिदिनु पऱ्यो मैले।
हजुर हजुर।
कति कति नम्बर किता भन्नु?
ल 43 किताको पनि छ, 304 किता पनि छ, 317 किता पनि छ, 319 किता पनि छ।
यो 277 पनि हो।
हजुर हजुर।
ल ल, तपाईँले चिन्ता गर्नु पर्दैन।
हजुर हजुर
मसँग अहिले जग्गा किन्ने मान्छेको लाइन छ, भन्नु चिन्ता नलिनुहोस्, म तपाईँको 2-4 दिनमा यो जग्गा कटाइदिन्छु।
हजुर हजुर। हुन्छ हुन्छ।
तर एउटा कुरो, म अरू जस्तो महँगो यो जग्गाको कारोबार गर्ने मान्छे होइन, म सस्तोमा गर्छु।
हजुर हजुर।
तपाईँले मेरो लागि 25,000 चाहिँ छुट्याइदिनुपर्छ।
भइहाल्छ नि, किन टेन्सन लिनुभयो तपाईँ?
ल ल, त्यति हो भनेदेखि तपाईँ ढुक्क भएर जानुहोस्, जग्गा गयो है।
ल त्यसो भए म ढुक्क लिने है त।
ल ल, जानु जानु।
ल
ल तपाईँले यसो गर्नु है, मलाई तपाईँले पर्सिदिन एकचोटि फोन चाहिँ गर्नु है, टेलिफोन चाहिँ है।
ए हुन्छ हुन्छ हुन्छ, हस् हस्, ल लाग्यो है त।
ल ल ल ल ल ल ल ल।
ल।
भनेपछि यो पनि आयो।
खालि जग्गाकै मात्रै कुरा गरेर बस्ने, भरेलाई खाने एक गेडो चामल छैन। आफू त भोक्कै बसे पनि केही फरक परेन, आउने पाहुनालाई त खुवाउनु पर्यो नि।
भनेपछि चामल छैन? ए तेरिका सामु, तिमी चिन्तै नगर न, म छैन, म छैन, म सबै समस्या समाधान गरिदिन्छु। म चामल लिन जान्छु है।
कहाँबाट ल्याउने चामल? अस्ति ल्याएको पसलको उधारो त्यत्तिकै छ, त्यो बाटै हिँड्न लाज भइसक्यो। पैसा छ? कहाँ छ पैसा?
बाबा, यहाँ छ पैसा, मेरो खुत्रीकै फुटाएर चामल लिएर आउनुहोस्।
लाउरे ब्रदर पनि होइन, हामीले पुरै संसार खोजिदिरा होइन, लाउरे ब्रदर चाहिँ यहाँ आएर एक्लै बसिदिरा क्या अब होइन। केटाहरू केही टेन्सन नलिने क्या, जे खाँदा पनि आजलाई दसैँ हो क्या तिमीहरूलाई होइन।
अरे बाफ्रे यार, यो त पुरा फुल्ली व्हाइट कलरको ज्याकेट त दामी मन पर्यो। ल रे एकचोटि दिन त म लाएर फोटो खिच्छु।
दिने हो क्या होइन, साथीको माया हो क्या होइन।
टु साइड भने यही हो, टु साइड हो क्या हो यार यो?
लगाउँ त ब्रदर, लगाउँ त,
दामी छ त यार यो।
एकचोटि चेनहरू पुरै लगाउँ न, त्यो बेलासम्म ठिक हुन्छ क्या अब।
वाह यार दामी छ त ल।
अनि अर्काको ज्याकेटहरू दिएपछि thank युहरू भन्नु पर्दैन ब्रदर।
उरे बाबा, ए ल ल दाइ thank you. अब यो अलिक मैलो मैलो पनि भइसकेको छ होइन, तपाईँ अर्को उतै गरेर लिनु, यो यहीँ छोडिदिनु हुँदैन।
It's okay.
ल अब भनेपछि बियर कतिवटा मगाउँदा ठिक होला?
अर्डरहरू हान्ने भन्ने कुरो आयो क्या अब होइन।
हान्ने मान्ने
बियरहरू लगभग कति खोलै मगाउँ न, खोलै क्या, खोलै मगाउँ न।
फर्स्टमा खोलै भनेपछि फर्स्टमा 13वटा मगाउँ अहिले।
अनि कचेलाहरू छोइलाहरू
अनि पोर्क हान्ने हो, पोर्क हानिन्छ नि
त के खान्छ?
म पोर्क खान्न होला।
हो। ल त्यसो भने उता यहाँ म एउटा पोर्क होइन
एउटा भनिदिरहेको क्या, 17वटा मगाउनु केही टेन्सन छैन क्या होइन।
17वटा। ओके नो प्रब्लम।
लाउरे दाजु आउनु भएको छ।
कसलाई मगाउने खै?
हेलो।
अब सनगढी सबै मेरी छैनन् गरी सबै टेढी भनेको छ। अब पहिलाकै जस्तो अब ऋण काटेर फेरि विदेश जानुपर्ने भयो होइन, के लाउने भन्नु? अब आफ्नै देशमा चाहिँ गरिखाने ठाउँ आएको भए यस्तो दुःख हुँदैन थियो नि। ल भाइ, अब राम्रोसँग जानु, आफ्नो दुःख सम्झिनु र त्यो कमाएको पैसा छ नि, कमाएको पैसा चाहिँ जोगाउने कोसिस गर्नु।
ल बाबु, यति दिनको बसोबास सुख दुःख कस्तो भयो? यसो नेपालमा पनि दाजुभाइ छन् भनेर कहिलेकाहीँ सम्झिनु, राम्रोसँग जानु, शुभ यात्रा।
Bye bye Laure uncle.
जानु, फर्केर नहेर्नु, यो सुसाइडमा हिँड्दा फर्केर हेर्नु हुँदैन बस्नु है।
ए ठुले, अहिले खाजा पानी भयो त?
हजुर भयो भयो भयो।
ल अब आफ्नो त खाजा पानी गरिदिने मान्छे पनि छैन, यसो चियो खायो पुगिहाल्छ। के गर्नु?
ल है बाहरू, तपाईँ राम्रोसँगले बस्नुहोस्, म चाहिँ लागेँ।
ए बाउ कति छिटो एक महिना बितेछ गाँठे, अस्ति आएको
3 महिना होला, 3 महिना भइसक्यो नि यो आएको।
हो र, एक महिना जस्तो लाग्छ, 3 महिना भइसकेको छ। अनि यो बाबु मलाई चाहिँ जाति विधि सन्चो हुँदैन, अब त्यो चिनी रोग छ क्या, सुगर, अब राति छिन छिनमा पिसाब लागिरहेको छ। अब पिसाब हेर्न चर्पी गइराख्नु पर्छ। त्यो परसम्म देख्ने त्यो टर्च हुन्छ नि, टर्च लाइट, त्यो एउटा ल्याइदिन भए मलाई ल।
हस् बा।
त्यही भएर त मलाई मेरो छोरो सरापेर त एउटै लाग्छ बाबु, एउटै लाग्छ।
ल बाबु, मलाई विदेशबाट एउटा लाइटर ल्याइदिनु।
मलाई चाहिँ एउटा तातो पानी खाने थर्मस ल्याइदियो है। अब बुढेसकाल लाग्यो, चिसो पानी खायो कि घाँटी क्याप्प पारेर समातिहाल्छ है बाबु।
ल ल बा, तपाईँहरूले भनेको सबै कुरा ल्याइदिउँला है।
ल बाबु ल, जाऊ राम्रोसँगले जाऊ। अब के गर्नु त हामीले होइन? ए ठुले, अनि के अब वीरगञ्ज जस्तो ठाउँ, त्यहाँका गण्यमान्यहरूले अब मलाई अब तपाईँले कुस्ती खेल्नु पर्यो भने होइन, अनि अब म पनि पहलमान कलिसकेको थिएँ त्यहाँ, धेरै कलिसकेको थिएँ, अनि लु खेल्नु पर्यो भनेर सुरु गरियो।
हजुर।
अब मैले पहिले के दाउ लगाएँ भने अब यसले कताबाट हान्ने भनेर मैले दाउ छोप्दै थिएँ। मैले 81 त्यसको कठालोमा च्याप्पै यसरी समातेँ होइन त, समाएर त्यसलाई निचोरेर मार्दै थिएँ, त्यो पिक्लिकै तेर्सो पऱ्यो, उतानो पऱ्यो।
खै तेरो कुरा त मलाई केही विश्वासै लाग्दैन।
जहिले त्यही भन्छ, जहिले त्यही भन्छ, खै सुर्ती निकाल खाउँ।
फेरि सुर्ती मागेर मऱ्यो, आफू किनेर खान सक्दैनस्।
अब अहिले आफूसँग त्यो प्रेसरको दबाई खाने पैसा छैन, सुर्ती कहाँबाट? अहिले को आयो फेरि गाउँमा नौलो मान्छे?
ए बा नमस्कार बारू।
नमस्कार बाबु। बाबु त्यो पधारको साल विदेश गएको पाँच गरेको छोरो होइन?
हो त बा, हो त।
ए बाबु कति चाँडो 3 वर्ष काटिसकेछ, फेरि आइसक्नु भएछ।
हजुर
धन्न हामी बाँचेछौँ भन्न। अनि हामीलाई थर्मस खै त?
छ नि, बाहरूले भनेको कुरो ल्याइदिएको छु नि, सम्झिरहेको छु।
मलाई टर्च पनि ल्याइदिएछ।
हजुर तपाईँलाई सबैलाई ल्याइदिएको छु।
बसौँ
ल बस्नु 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 त बाबु बस्नु।
बाटोमै भेटियो, अब ल मलाई पनि सजिलो भयो।
बसौँ न।
ल धन्यवाद बाबुलाई।
बाको थर्मस,
आहा कति राम्रो हेर्दा विदेशी चिज। टर्च चाहियो बाबु मलाई टर्च।
बाको टर्च।
आहा यति भएपछि मलाई पिसाब फेर्न जान।
खै त ठुलो काका, मलाई पनि लाइटर ल्याइदिएको थिएँ।
ल थाहा रहन्छ यो बाबुलाई।
कसले खबर लगाइदियो होला र?
त्यही त बाबु, ठुलेको त बर्खान्तै सकिसक्यो त। अब तिमी गएको वर्ष दिन नपुग्दै ठुले त बितिको नि।
यो साडी लाएर बेहुली बन्दा मेरी अस्मी कस्ती देखिन्छ होली।
तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ? तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ? उठेदेखि सुतेसम्म दुःखै दुःख कतै, पीडा भुल्ने ओखती पाइन्छ कि कतै? सुने बुझेको कुरा सबैलाई देखाउन, पीडा व्यथा भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो।